बाबु, काठमाडौँमा त 4 जनालाई लाग्यो रे, यहाँ टिभीमा देखाउँदैछ, त घरभित्रै बस्नु है। बिहानै 6 बजे फोन गरेर आमा आत्तिनुहुन्छ। काठमाडौँका होइनन् के आमा, विदेशबाट आएका नेपालीहरूलाई हो। म सुरक्षित तरिकाले भित्रै बसेको छु, कति आत्तिनुहुन्छ। म मेरो खुली नसेका आँखा अनि मुख खोल्दै भन्छु, के गर्नु बाबु, आफ्नै आँखाले तेरो अनुहार नदेख्दासम्म अनि आफ्नै कानले तेरो आवाज नसुन्दासम्म मनले नमान्दो रहेछ। आमा मलिन स्वरले बोल्नुहुन्छ। राति सुत्ने बेला बाबाले फेरि फोन गर्नुहुन्छ, बाबु खाना खाइस्, तरकारी के गरिस्, किन्न पाइएको छ नि, यता भए घरकै बारीमा फलेको खाना हुन्थ्यो, त्यता के खाएको छस्? बाबा तरकारी पसलहरू खुलेका छन्, घरमै बनाएर खाएँ। घर भन्ने उच्चारण गरिरहँदा लाग्यो, घर त केवल इट्टै इट्टा लगाएर 5 तलाको भन्दा बाँस अनि टिनले बनाएको आफ्नो बा आमा भएकोलाई भनिँदो रहेछ। घर भनेको इट्टाले होइन, बाको काँध अनि आमाको काखले पूर्ण हुँदो रहेछ। घर भनेको इट्टाले होइन, बाको काँध अनि आमाको काखले पूर्ण हुँदो रहेछ।